दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजका समाचारका शीर्षकहरूबाट। सत्तारुढ पार्टी नेकपामा आन्तरिक किचलो चुलियो, सचिवालयलाई चुनौती दिएका प्रधानमन्त्री ओलीले भेटे कांग्रेस महामन्त्री कोइराला। उपप्रधानमन्त्री पोखरेललाई सत्तारुढ नेकपाकै सांसद जनार्दन शर्माको चेतावनी, स्वेतपत्रमा बिना कारण आफ्नो नाम मुछेको आरोप। अब व्यक्तिले निजी जहाज राख्न पाउने, वायुसेवा कम्पनीसँग 3वटा जहाज भए मात्रै उडान अनुमति पाउने। नेपालको पश्मिना र कफी उत्पादनमा युरोपियन युनियनले 8 मिलियन युरो लगानी गर्ने। र 49 देशका ८२ हजार जनामा कोरोना भाइरसको संक्रमण, ३२ हजार जना निको भएर घर फर्किए। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं विश्वभर आतंक मच्चाइरहेको कोरोना भाइरसको प्रसंगबाट। चीनबाट फैलिएको नोभेल कोरोना भाइरस अहिले विश्वका 49 देशमा फैलिसकेको छ। यो भाइरसले कहाँ कति जनाको ज्यान लियो त, हेरौं यो समाचार।
चीनको हुवाई प्रान्तमा गत डिसेम्बरको पहिलो सातादेखि देखा परेको नोभेल कोरोना भाइरसले अहिले विश्वभर आतंक मचाइरहेको छ। यो समाचार तयार पार्दासम्म कोरोना भाइरसबाट 49 देशका ८२,१८८ जना संक्रमित भएका छन्। कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या २,८०७ जना पुगेको छ भने ३२,९११ जना निको भएर घर फर्किएको तथ्याङ्क छ। यो भाइरस अन्टार्क्टिका बाहेक सबै महादेशमा फैलिएको छ। हालसम्म चीन बाहिर ३,००० बढी मानिस संक्रमित बनेका छन् भने ६० जनाले ज्यान गुमाइसकेका छन्। चीनपछि सबैभन्दा धेरै इरानमा २२ जनाको मृत्यु भएको छ भने दोस्रोमा दक्षिण कोरियामा १३ जनाको ज्यान गइसकेको छ। त्यस्तै जापानमा ३, हङकङमा २, फ्रान्समा २ जनाको मृत्यु भएको छ। त्यस्तै फिलिपिन्स र ताइवानमा १-१ जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा १,५९५ जना संक्रमित भएका छन्। इरानमा उपस्वास्थ्य मन्त्री सहित १३९ जना भाइरसबाट संक्रमित भएका छन् भने इटालीमा १२ जनाको ज्यान गइसकेको छ। कोरोना भाइरसका कारण जापानको तटमा रोकिएको एक क्रुज सिपमा रहेका नेपाली नागरिकहरूको उद्धार गरिएको छ। एयर इन्डियाको विशेष विमानबाट सबै नागरिक बिहिबार बिहान नयाँ दिल्ली आइपुगेका हुन्। जापानबाट भारतीय नागरिक सहित नेपाल, श्रीलङ्का, दक्षिण अफ्रिका र पेरूका नागरिकलाई पनि ल्याइएको हो। सरकारले गत फागुन ४ गते चीनको वुहानबाट १७५ जना नेपालीलाई उद्धार गरेको थियो।
युरोपियन युनियनले नेपालको पश्मिना र कफी उत्पादनको क्षेत्रमा लगानी गर्ने भएको छ। नेपालको आर्थिक विकासका लागि क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा सुधार ल्याउन युरोपियन युनियनले नयाँ परियोजना कार्यान्वयनमा ल्याउने भएको हो। हेरौं थप समाचार। नेपालको आर्थिक विकासका लागि क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा सुधार ल्याउन युरोपियन युनियनले नयाँ परियोजना कार्यान्वयनमा ल्याउने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय व्यापार केन्द्रले परियोजना कार्यान्वयन गर्ने गरी युरोपियन युनियनले नेपालको पश्मिना र कफी उत्पादनको क्षेत्रमा लगानी गर्ने जनाएको हो। उक्त कार्यक्रम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा कार्यान्वयनमा आउने भएको छ। परियोजनाको लगानी 8 मिलियन युरो बराबरको हुनेछ, जसमध्ये अन्तर्राष्ट्रिय व्यापार केन्द्रले 5 मिलियन र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपालस्थित युरोपियन युनियनको कार्यालयले संयुक्त रूपमा 3 मिलियन खर्च गर्नेछन्। कार्यक्रममा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले कफी र पश्मिनाको उत्पादन बढाउने र अन्तर्राष्ट्रिय बजारमा व्यापार अभिवृद्धि गर्नका लागि उक्त सहयोग महत्त्वपूर्ण हुने बताए। उनले परियोजनाले कुनै पनि व्यक्तिले उत्पादन गरेको वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजाने वातावरण निर्माण गर्ने समेत बताए।
अब पश्मिनाको सन्दर्भमा पनि त्यही नै हो। पश्मिनालाई पनि हामीले चाहिँ नि उत्पादन बढाउनको लागि कसरी गर्न सकिन्छ, त्यसको चाहिँ त्यो जुन उन छ त्यो उन चाहिँ नि सकेसम्म बढी क्वालिटीको, बढी गुणस्तरीय बनाउन कसरी सकिन्छ, जसमा चाहिँ नि अरू कुरोहरू छैन, यो पेस्टिसाइडदेखि लिएर या दुनियाँ कुरोहरू हुन्छ नि कफीमा पनि, यसमा पनि अरू कुनै हानिकारक तत्त्वहरू छैन भनेर सुरुदेखि नै त्यसलाई चाहिँ एउटा लेभलमा लगेर अन्तिमसम्म चाहिँ नि यसलाई प्रोडक्सनको बेससम्म पुर्याउन खोज्या हो। त्यति हो। दुईवटा कुरो चाहिँ यो हो। त्यस अर्को कुरो चाहिँ नि हाम्रा पोलिसिजहरूमा के कस्ता ऊ गर्नुपर्छ, यसलाई चाहिँ नि अझ बढी चाहिँ नि नतिजा उन्मुख बनाउनको लागि के के गर्न सकिन्छ भन्ने कुरोमा पनि अलिकति इन्टरनेसनल एक्सपिरियन्सहरू पनि राखेर अनि हामी चाहिँ हाम्रो वाणिज्य नीतिहरू, हाम्रा चाहिँ पर्टिकुलर व्यापारिक जुन जुन व्यापार हुन्छ त्यो वस्तुका लागि छुट्टा छुट्टै रणनीति पनि हुनसक्छ, त्यस्ता रणनीतिहरू कसरी डेभलप गर्ने भन्ने कुरोमा चाहिँ हामी यसमा काम गर्छौँ। र अघि नै मैले भने यो चाहिँ नि अब कुनै एउटा व्यक्तिले चाहिँ नि म आफूले उत्पादन गर्छु, त्यो उत्पादन गरिसकेपछि म अन्तर्राष्ट्रिय बजारसम्म त्यसलाई लैजान सक्छु भन्यो भनेदेखि उसले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरोको एउटा गाइडेन्स दिने खाले टुल बक्स पनि डेभलप गर्छौँ भन्ने हो। यति हो यसको। अघि भनिहालेँ मैले, यसको 8 मिलियन छ टोटल सपोर्ट चाहिँ। 8 मिलियन भनेको अब नेपालीमा कन्भर्ट गर्दाखेरि अहिले लगभग 90 करोडको हाराहारीमा हुन्छ होला। त्यसमध्ये 5 मिलियन आइटिसीले चलाउँछ र 3 मिलियन चाहिँ नि हामी यहाँनिर गर्छौँ, जसमा चाहिँ अब EU र यहाँको EU र हामी गभर्मेन्टले मिलेर काम गर्छौँ त्यसमा।
आयोजनाले क्षेत्रीय र विश्वव्यापी मूल्य श्रृङ्खलामा नेपाली उद्यमीहरूको सहभागिता बढाउने लक्ष्य समेत लिएको छ। त्यस्तै यो परियोजनाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा निर्यात प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि गर्नुका साथै व्यापार नीतिहरूमा सुधार गर्ने र व्यापार सम्झौताको कार्यान्वयनमा जोड दिनेछ। त्यस्तै एक व्यापार सुविधा र निर्यात नीतिको विकास गर्नेछ भने कफी तथा पश्मिना उत्पादन गर्ने साना किसानहरूलाई बजारमा जोड्ने र यसको मूल्य श्रृङ्खलामा क्षमता अभिवृद्धि गर्नमा जोड दिनेछ। सरकारले करिब 1.5 दशकपछि नयाँ राष्ट्रिय हवाई नीति बनाएको छ। नयाँ हवाई नीति बनाउन गठित कार्यदलले हालै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई राष्ट्रिय हवाई नीति 2076 को मस्यौदा बुझाएको हो। के के छन् त नयाँ हवाई नीतिमा समावेश नियमहरू? हेरौँ यो समाचार। करिब 1.5 दशकपछि सरकारले नयाँ राष्ट्रिय हवाई नीति बनाएको छ। नयाँ हवाई नीति बनाउन गठित कार्यदलले हालै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई राष्ट्रिय हवाई नीति 2076 को मस्यौदा बुझाएको हो। अब व्यक्तिगत प्रयोगका लागि निजी जहाज राख्न पाउने व्यवस्था नीतिमा समेटिएको छ। हवाई नीतिको मस्यौदामा हवाई उडान क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति नेपालमै उत्पादन गरिने उल्लेख गरिएको छ। त्यस्तै 3वटा जहाज अनिवार्य भएपछि मात्रै वायुसेवा प्रदायक कम्पनीले उडान सेवा सञ्चालन गर्न पाउनेछन्। नयाँ नीति अनुसार 2 वर्षभन्दा बढी अवधिसम्म सञ्चालनमा नआई अनावश्यक ढङ्गले रहिरहेका कुनै यन्त्र र उपकरण सम्बन्धित पक्षले नहटाएमा प्राधिकरणले लिलामी गर्न सक्नेछ। Air traffic control, flight information service तथा एडभाइजरी सर्भिसलाई प्रविधिको संयोजनबाट अझ बढी छरितो र गुणस्तरीय बनाउँदै लगिने नीतिमा भनिएको छ। त्यस्तै नीतिमा नयाँ विमान कम्पनी दर्ता गर्दा आवश्यकता र बजारको माग, लगानी र आम्दानीको गहन विश्लेषणका आधारमा मात्रै गरिने उल्लेख गरिएको छ। त्यस्तै 2 अर्ब लगानी गर्ने व्यक्ति वा संस्थालाई प्रचलित कानून बमोजिम आयकरमा छुट दिन सक्ने व्यवस्था पनि नीतिमा उल्लेख छ। अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि वायुसेवा प्रदायक कम्पनीसँग धरौटी बाहेक 50 करोड रुपैयाँ चुक्ता पुँजी हुनुपर्छ। विश्वको हवाई क्षेत्रको अवस्था र नेपालको आवश्यकतालाई मध्यनजर गर्दै नयाँ नीति बनाइएको संयोजक यज्ञ प्रसाद गौतमले बताए। अब उपप्रधानमन्त्री ईश्वर पोखरेलले हालै सार्वजनिक गरेको नेपाल ट्रस्टको श्वेतपत्रका बारेमा सत्तारूढ नेकपाकै सांसद तथा पूर्व मन्त्रीको टिप्पणीको प्रसङ्ग। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले उपप्रधानमन्त्रीलाई चेतावनी दिएका छन्। किन त, हेरौँ यो पूरा समाचार।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले श्वेतपत्र जारी गरेर कसैलाई नतर्साउन चेतावनी दिएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले हालै सार्वजनिक गरेको नेपाल ट्रस्टको श्वेतपत्रमा प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गलत तथ्यहरू राखेर श्वेतपत्रको नाममा कसैलाई नतर्साउन चेतावनी दिएका हुन्। शर्माले आफूले गृहमन्त्रीबाट 2074 साल असोज 30 गते नै राजीनामा दिएको भए पनि 2074 कार्तिक 13 गते भएको भनिएको निर्णयमा आफ्नो नाम जोडिएको प्रति गम्भीर आपत्ति जनाए।
त्यो कार्तिक 13 गते होइन, म असोज 30 गतेबाट गृहमन्त्रीको जिम्मेवारीबाट म हटेको छु। त्यति बेलाको गृहमन्त्री म थिएँ। असोज 30 गते नै मैले पत्रकार सम्मेलन पनि गरेँ र त्यसो दिनै मलाई बिना विभागीय जिम्मेवारीमा पठाइएको छ र म मन्त्री नै छैन। अब मन्त्री नै नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा र कर्मचारीहरूले भनेको कुरा छैन, हजुर त्यहाँ नाम छैन, उहाँको नाम त लेखिनुको कारण के?
आफूले सरकारका विरुद्धमा कुनै गलत कुरा नबोलेको भए पनि आफूलाई किन तर्साउन खोजिएको भन्दै उनले प्रश्न गरे।
उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका निर्णयहरूमा नाम उल्लेख नहुनु र त्योभन्दा अगाडिको सरकारले गरेका निर्णयमा नाम लेखिनुले पनि आशंका उब्जाएको बताए।
त्यस कारणले यो श्वेत पत्र होइन कि अश्वेत पत्र हो भन्ने मलाई लागेको छ। यो अश्वेत पत्र किन लेखियो होला भनेर मैले यसो बुझ्दाखेरि मैले गलत कुरा त केही भनेको छैन। अहिलेसम्म मैले दुई चार कुराहरू बोलेको छु। के बोलेको छु भन्दाखेरि म राज्य व्यवस्था समितिमा भन्छु सभामुख महोदय, राज्य व्यवस्था समितिमा कतिपय ऐनहरू आउँछन् जो ऐन संविधानको स्पिडभन्दा बाहिर हुन्छन्। संविधानभन्दा बाहिर आएका ऐनहरूलाई संशोधनको स्पिरिटले मिलाउनु पर्छ भनेर अरू मान्य सदस्यसहित म पनि त्यहाँ बोल्ने गर्छु र त्यसलाई परिमार्जन गर्न म पनि लाग्ने गरेको छु। र कतिपय ऐनहरू हामीले त्यसरी सच्याएर पनि पठाएका छौँ र यही सम्मान्य सदनले पारित पनि गरेको छ। एउटा कुरा मैले गर्ने गरेको भनेको त्यही हो। दोस्रो कुरा मैले यो देशमा विकास समृद्धिको लागि पहिला भ्रष्टाचार अन्त हुनुपर्छ, सरकार दलालहरूको घेराबाट बच्नुपर्छ भनेर मैले सरकारलाई सपोर्ट गर्नका लागि मैले आग्रह अनुरोध गर्ने गरेको छु। र दलालहरूको घेराबाट मुक्त नभएसम्म यो अगाडि बढ्न सक्दैन भन्ने कुरा मैले भनिरहेको छु। र त्यो कुरा सायद जनताको विकास निर्माणको अपेक्षा तीव्र छ नेपालमा यति बेला। त्यो तीव्र विकास निर्माणको अपेक्षाको एउटा काम चलाउ तरिकाले हुँदैन, तीव्र गतिमा अगाडि बढ्नुपर्छ भनेर मैले भनिरहेको छु। सरकारलाई तीव्र गतिमा अगाडि बढ्नुपर्छ, बिस्तारै बढेर सम्भव छैन भनेर भनेको छु। मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगार भन्ने लेखिएका छन्, त्यो त्यतातिर बढ्नका लागि रोगीले सम्पूर्ण रूपले उपचार पाउनुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। अब रोजगारी सृष्टि गर्नुपर्छ, कृषिलाई आधुनिकीकरण गर्छ, आत्मनिर्भर बनाउनुपर्छ, त्यहाँबाट औद्योगिकरण गर्न सकिन्छ भनेर मैले बारम्बार सुझाव राख्ने गरेको छु।
श्वेतपत्रमा देखिएका कुराहरूको विषयमा बुझ्नका लागि ट्रस्टको कार्यालयमा गएर निवेदन दिए पनि त्यहाँका कर्मचारीले कुनै कागजपत्र नै नदिएको उनले बताए।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। यति बेला सत्तारूढ दल नेकपाभित्र आन्तरिक किचलो चुलिएको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने विषयमा विवाद उत्कर्षमा पुगेको हो। नेकपाको बुधबार बसेको बैठकले गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नो अधिकार प्रयोग गर्दै गौतमलाई रोक्ने बताइरहेका छन्। सचिवालयमा अल्पमतमा परेका प्रधानमन्त्री ओलीले आज प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री शेखर कोइरालासँग करिब 2 घण्टा भेटवार्ता गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक किचलो चुलिएको छ। बुधबार बसेको नेकपा सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यमा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई सिफारिस गर्ने निर्णय गरेपछि विवाद चुलिएको हो। सचिवालयको निर्णयप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाउँदै आएका छन्। उनले आफू विरुद्ध पार्टीभित्र घेराबन्दी गरिएको भन्दै त्यसको सामना गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिले एकजना सदस्यलाई मात्रै मनोनित गर्ने प्रावधान छ। अर्थमन्त्री युवराज खतिवड़ाको राष्ट्रिय सभा सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। प्रधानमन्त्री ओलीले पुनः अर्थमन्त्री खतिवड़ालाई नै राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्ने बताउँदै आएका छन्। तर सचिवालयले पार्टी उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेपछि पार्टीभित्रको विवाद चुलिएको हो। यसअघि उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजान प्रधानमन्त्री ओली पनि राजी थिए। साथै प्रधानमन्त्री ओली राष्ट्रपतिबाट मनोनित गर्ने राष्ट्रिय सभाका सदस्य थप गर्न चाहन्थे, तर उनको यो प्रस्ताव सचिवालयले स्वीकार नगरेको बताइन्छ। यो सँगै संविधान संशोधनको प्रस्ताव समेत स्थगन भएको छ। यी यावत घटनाक्रमसँगै प्रधानमन्त्री ओली सचिवालयमा अल्पमतमा परेका छन्। यही बेला प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस शेखर कोइरालासँग आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले कोइरालासँग करिब 2 घण्टा भन्दा बढी कुराकानी गरेका थिए। यो भेटघाटलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ।
हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।